गाइज हैन, आज चाहिँ म यहीँ लैके झरना जाँदैछु हैन। यस्तो कस्तो छ आजको मेरो पृथक खालको भ्लग आउँदैछ लैके झरनाको हैन। म पुग्न पुग्न लागिरहेको छु, अब यहाँबाट 1 किलोमिटर जति पर छ अरे हैन। हेरौँ अब कस्तो हुन्छ। यो उकालो उक्लिँदैछु म, ए पुरै यहाँ एकछिन वाक गरेर हिँडिरहेको छु है। उफ, यो त मरिनु भयो त।
दाइ काठमाडौँ बस्थ्यो।
कहाँ हिँडेकै म हेर्छ तपाईँले यार, यस्तो जङ्गल जङ्गल यार, म त मर्ने भयो। फर्क्यौँ है, पुग्दैन यार, पुगेला जस्तो लागेन यार। ओ my God, कहिले पुगिन्छ त अब, तनावै भयो ल। मरियो आज यार। यो नपाएको दुःख बिसाएर घरमा सुतिरहेको मान्छे तनाव लिएर यो टाउको दुखाएर कहिले पुग्नु कहिले फर्किनु।
पेट खाली गरेर।
यो नुवाकोट आइपुग्यो, यहीँ बसिसकेको 5, साढे चार, साढे तिन भएछ, साढे तिन भएछ। अब ठेगाना अझै पुगेको छैन, कहिले हो पत्तो पाइएन ल। दिने नि भित्रतिर फर्केर रमाइलो छ नि। पारा महाकडक्स डेस्टिनेसनमा आइपुगेका छौँ हामी। यति अनुहार हेर्नु ल, ऊ त्यहाँ परको अनुहार हेर्नु हौ।
चारजना चाहिँ
बाबा। हे कान्छी घुम्दा घुम्दै आइपुग्यो रानी झरना भन्न मिलेन, यो अर्को के पो झरना हो त? झरना हेर्नलाई कहाँदेखिबाट आउनु पर्यो ल, 3 दिन लाएर। थेत यति झरनालाई। Oh my god, wow. के के छ नि? कान्छी हेर्दा हेर्दै हो, नेचुरल। हजुर हजुर।